हेलो हेलो हेलो, मैले चाहिँ आज दराजबाट यो सामान अर्डर गरेको अनि नेपालको one of the easiest online shopping रहेछ कि। अनि मैले योपालि चाहिँ के के मगाएँ भनेर हेरौँ ल सँगै। यसपालि चाहिँ पाँचवटा गरेको थिएँ त चारवटा मात्रै आएको रहेछ। चारवटामा चाहिँ के के छ भने देखाउँछु है त। फर्स्टमा छ, गर्मीमा चाहिँ बाहिर सपिङ गर्नु गइराख्नु नपर्ने होइन। अघि भिडियो बनाउँछु भन्दै थिएँ, याद पनि भएन। मेरो मोइस्चराइजर सिद्धिसकेको थियो होइन, उताबाट लिएको अन्त बाहिरबाट लिएको मोइस्चराइजर सिद्धिरहेको थियो। र पनि म चाहिँ नेपालको एकपल्ट ट्राई गर्नु मन परेको थियो कि नेपालकै प्रोडक्टहरू ट्राई गरौँ भनेर सोचिरहेको थिएँ। अनि दराजमा चाहिँ मैले यस्तो हेरेको, यो पाएँ होइन। यो चाहिँ के छ भन्दाखेरि मैले कसको अर्डर गरेको, मामा अर्थको भनेर गरेको जस्तो लाग्छ है। तर मैले चाहिँ ब्रान्डभन्दा पनि त्यसको काम हेर्छु होइन, काम चाहिँ के को लागि हो भनेर हेर्छु। यो चाहिँ rice water and niacinamide clear moisture gel cream भन्ने प्लम होला हौ, 100% भेगन भनेर पनि चुज गरेको। अनि अब समर लाग्यो, समरमा चाहिँ हामीलाई यतिखेरै प्लेन पनि उड्नुपर्छ सुन्दैन है। एनिवे, अन्त अब समरमा चाहिँ अलिकति जेल बेसको मोइस्चराइजरहरू म चाहिँ लाउनु मन पराउँछु होइन। त्यही भएर मैले चाहिँ यो चाहिँ फेड ब्लेमिसेस अनि रेगुलर सिबम ओभर प्रोडक्सन भनेर दिइरहेको छ होइन। त्यही भएर मैले यो चुज गरेँ, हेरौँ यसको रिजल्ट कस्तो हुन्छ, म तपाईँहरूलाई यसको फिडब्याक दिन्छु। यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स हुनेछ। त्यस पछाडि सेकेन्डमा मैले अर्डर गरेको के भने यो चाहिँ मामा अर्थको फेस वास। यो मलाई अस्ति मैले यो पनि नेपालकै प्रोडक्ट मैले युज गर्ने भनेर ट्राई गर्नु पऱ्यो भनेर मैले अर्डर गरेको। यो मामा अर्थको मलाई एकदम मनपर्छ। यो चाहिँ कुनै पनि ऱ्यास, कुनै पनि हार्म केमिकलहरू हुँदैन कि, त्यही भएर मलाई यो मन परेर अर्डर गरेपछि ट्वाइस, दुईपल्ट भइसक्यो मैले अर्डर गरेको। थर्डमा चाहिँ मैले यहाँ नेपाल आएर चाहिँ प्लान्टहरू धेरै रोप्ने ट्राई गरेको छु। अनि त्यसमा चाहिँ पानी लाउँदा लाउँदा हैरान हुन्छ त्यो सानो सानो भाँडामा, अनि जोगाउनु हैरान हुन्छ त्यो, कोही बेला पानी धेरै भएर हुन्छ, कोही बेला राम्रोसँग लाग्दैन। अनि त्यही भएर मैले वाटर स्प्रिङ्कलर हेरौँ यो कस्तो हुन्छ होइन। त्यहाँ रिभ्यूमा त राम्रो देखाएको थियो। अनि यो चाहिँ पानी झुङ्ग गरेर मेरो प्लान्टलाई लाउने भनेर लिएको। कति यो चाहिँ सबैभन्दा हाइएस्ट 2000 ml सम्मको छ, 2 लिटर जान्छ। अनि फोर्थमा चाहिँ यो चाहिँ म खोल्दिनँ होला हौ अहिले। यो चाहिँ के हो भन्दाखेरि मल कम्पोस्ट मल हो कि। यो कम्पोस्ट मल हो। मैले घरमै होममेड मलहरू बनाउनु ट्राई गरेँ होइन। कति मैले त्यो आफूले खाएको फ्रुट्सहरू, भेजिटेबल्सहरू, कुहिने चिजहरू बेग्लै बेग्लै राखेर बनाउनु ट्राई गरेँ, तर अलिकति पुरा त्यो प्रोसिजर नपुगेर अलिकति भनेको जस्तो भएन। त्यही भएर मैले चाहिँ यसपालि चाहिँ दराजबाट रेडिमेड कम्पोस्ट मल अर्डर गरेको छु। खोलेर हेरिहालेँ। यो चाहिँ मेरो प्लान्टहरूलाई भाइटामिन्स दिनु यस्तो आएको रहेछ है। यति नै हो योपालिको लागि। Thank you for watching. See you next.